हेलो साथीहरू, नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल मनका कुरा। मनका कुरा युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज कार्यक्रममा विभिन्न भिडियोहरू, विभिन्न पत्रपत्रिका, अनलाइन समाचारदेखि राष्ट्रिय सञ्चार माध्यमहरूबाट लिएका केही भिडियो क्लिपहरू र केही सामग्रीहरू तपाईँहरूमाझ मैले आज यसको चिरफार गर्नेछु र यसको रियाक्सन गर्नेछु र मेरा मनका कुराहरू पनि तपाईँहरूमाझमा प्रस्तुत गर्नेछु। देशमा भइरहेको व्यथिति, भ्रष्टाचार र यो लज्जास्पद व्यवस्था देखेर, लज्जास्पद घटनाहरूलाई देखेर यसका बीचमा रियाक्सन भिडियोको साथै म आफ्ना व्यक्तिगत र मलाई लागेका मनका कुराहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ। सुरुमा यो भिडियो हेर्नुहोस्, त्यसपछि म मेरा मनका कुराहरू लिएर उपस्थित हुनेछु।
त्यसलाई कहाँबाट अधिकार भयो चाहिँ तपाईँ हाम्रो चाहिँ के अरे 1 लाख तपाईँले जरिमाना तिर भनेर चाहिँ त्यो मेयरले चाहिँ हाम्रो चाहिँ के अरे उसलाई भन्न पाउँछ कहीँ?
कसलाई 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 कुन मेयरलाई कुन मेयरलाई
काठमाडौँको मेयरलाई लेखाएन चिठी?
अधिकार छैन? कानुन टेकेर उहाँले पत्र लेख्नु भएको छ।
त्यो कहाँको चाहिँ त्यो चाहिँ के अरे महाराज भएछ त्यो?
उहाँले कानुन टेकेर लेख्नु भएको छ पत्र।
के कानुन टेक्यो?
पढ्नु भएको छैन पत्र?
कानुन त टेकिहाल्छ।
फोहोर मैला ऐनमा टेकेर उहाँले पत्र काट्नु भएको छ, जरिवाना 1 लाख।
त्यही त, त्यो अहिले त के भयो भने बालेनले गुस सोर्ने कुरा गरे पनि ठिक, बालेनले चाहिँ सुन फलाउने कुरा गरे पनि ठिक, त्यस्तै जमाना त आइसक्यो नि,
मन्त्रीज्यूको मुखबाट मैले त्यो अपेक्षा गरेको थिइनँ।
होइन?
तपाईँ त मुख्यमन्त्री भएको व्यक्ति, सङ्घीय संरचना अनुरूप प्रदेशलाई स्थानीय सरकारलाई उत्तिकै अधिकार दिनुपर्छ, बलियो बनाउनुपर्छ भन्ने तपाईँ त केपी ओलीसँग जोरी खोजेको नेता, जोरी खोजेको नेता।
अहिले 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 होइन,
आज तपाईँ स्थानीय सरकारले आफ्नो अधिकार प्रयोग गरिरहँदाखेरि यत्तिको शब्द प्रयोग गर्नुहुन्छ?
उहाँको अधिकार के? उहाँको अधिकार के हो? उहाँको अधिकार भने चाहिँ कुनै पार्टीले चाहिँ सभा गर्दाखेरि त्यसलाई चिठी लेख भन्ने अधिकार छ भनेछ?
छैन।
कहाँ छ त?
सभा नगर भनेको होइन नि, हो त?
सभा गर्न पाउँदैन। सभा गर्दाखेरि चाहिँ तपाईँको दुई चारवटा चाहिँ के अरे प्लास्टिक खस्दैन?
खस
कसलाई भनेको छ? योभन्दा अगाडि कसलाई भनेको छ?
छ नि।
अनि हामीलाई मात्रै किन भनेको?
राप्रपालाई जरिवाना तिरेको छ, तिराएको छ।
हामीलाई मात्रै किन भनेको?
25,000 राप्रपालाई जरिवाना तिराएको छ। हिजो भर्खर एकजना नागरिकलाई, पब्लिकलाई, काठमाडौँको मतदातालाई 25,000 जरिवाना तोकेको अर्को सूचना छ।
त्यो त राम्रो कुरा हो, त्यो भए
ए एमालेलाई चाहिँ तोक्न पाइएन,
त्यो त राम्रो कुरा हो। त्यही लहरमा भने भए त
अरूलाई पाइयो, नेकपा एमालेलाई पाइएन।
मैले कहाँ भनेको छु त्यस्तो?
भर्खर भन्नुभयो, भर्खर।
कहाँ भने?
ताप्लेजुङको गाउँबाट, ढुङ्गे साँगु कि साँगु तपाईँको होइन त?
सानो
साँगु, साँगुको त्यो गाउँबाट एउटा मादले झोला बोकेर काठमाडौँ ओर्लेको ठिटो हो नि त तपाईँ। आज तपाईँको जो प्रकारको राजस्वी जीवनशैली छ, तपाईँको कुनै व्यापार व्यवसाय, तपाईँको कुनै व्यापार व्यवसाय छ, गाडी चढ्नुहुन्छ, सुट लाएर हिँड्नुहुन्छ, होटल रेस्टुरेन्टमा खानुहुन्छ, सबै चिज गर्नुहुन्छ नि।
के छ राजा? के राजसी छ त मलाई बताउनु। छैन। चढ खान्छु, गर्छु।
योभन्दा राजश्री के हुन्छ र नेपाली जनताको तुलनामा?
यो त एकदम सामान्य जीवन छ मेरो, होइन?
यो कसरी आउँछ?
तपाईँलाई अब हरेक वर्ष हामीले सम्पत्ति विवरण बुझाउँछौँ।
काठमाडौँमा घर छ तपाईँको,
अस्ति भर्खरै 2 दिन अगाडि मैले बुझाएको छु। 1 करोड 67 लाख मैले वाणिज्य ब्याङ्कबाट ऋण ल्याएको छु। मेरो श्रीमतीले सञ्चय कोष र नागरिक लगानी कोषबाट दुईवटा गर्दा 50-60 लाख कति अझै बढी होला त्यति जागिरको ऋण हामीले ल्याएको छौँ, होइन?
उहाँ त जागिरे हुनुहुन्छ,
त्यसपछि केही व्यक्तिगत ऋणहरू लिएर मैले घर किनेको छु। नभएको त होइन, छ नि मसँग, होइन?
आलिसान घर छ काठमाडौँमा।
छ। आलिसान हो कि के हो अब त्यो चाहिँ हेर्नु न, कस्तोलाई आलिसान भन्छ, कस्तोलाई सामान्य भन्छ, होइन? अब म माथि यति धेरै प्रश्न छन् भने बुझेँ कि म माथि छैन,
होइन, तपाईँको व्यापार छ, तपाईँको व्यापार छ, कुनै व्यवसायमा लगानी छ, अनि त्यत्रो ऋण कसरी तिर्नुहुन्छ?
छैन, मसँग छ नि त, मेरो श्रीमतीको तलब छ, मेरो चाहिँ तलब छ, मैले चाहिँ ब्याज तिर्ने हो, मसँग मेरो केही पैतृक सम्पत्ति पनि होलान्, म एउटा मध्यम वर्गको मान्छे हुँ,
साँगुको पैतृक सम्पत्ति काठमाडौँको यति महँगो ठाउँमा।
झापामा पनि छ।
ए,
त्यसको मतलब म एकदमै सम्पन्न मान्छेको परिवार हुँ त्यो भने होइन।
एउटा चिज भनिदिनुहोस् त, एकचोटि कति महिना मन्त्री हुनुभयो?
15 महिना भए 11-12 महिना कोभिडले खायो।
कोभिडले खायो कि तपाईँले खानुभयो?
कोभिडले खायो भने के काम गर्नु पाइयो?
एकचोटि मन्त्री भएर निक्लिँदा एउटा जीवनभरिलाई चाहिँ पुग्छ नेपालमा?
हेर्न आउनुहोस्, मेरो ब्याङ्क ब्यालेन्स हेर्नुहोस्, मेरो जीवन हेर्नुहोस्।
आफ्नै ब्याङ्क ब्यालेन्स त किन राख्नु र?
मन्त्रीजी, मेरो एउटा अन्तिम प्रश्न सुन्नुहोस् न। यो जस्तो अहिले राज्यको बजेट तरुण दलको भवन बनाउनको लागि 3 करोड छुट्याइएको छ, तपाईँ जतिको युवा नेता आशा गरेको नेतालाई यो कस्तो लागेको छ भनिदिनुहोस् त। यो गलत हो सही हो के हो?
अब यस्तो हो, हाम्रो प्राथमिकता सामुदायिक क्षेत्रभन्दा पहिला सरकारले लगानी गरेका संस्थाहरूलाई निर्माण गर्ने गरी प्राथमिकता निर्धारण गरेर अगाडि बढ्नुपर्छ।
अनि यो गलत भयो भएन?
मैले भनिसकेँ।
तरुण दलको भवन बनाउनको लागि राज्यको 3 करोड छुट्याउने यो गरिब देशको यो जनता मारा नीति तपाईँहरूको कस्तो हो?
पब्लिकली भनिसकेँ मैले, म गिरफ्तारी दिँदैछु आफै भनेर। हेर्नुहोस् त, पब्लिकली हेर्नुहोस्। हद नगर्नुहोस् यार, अन्यायको हद। एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस्। मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ? एटिट्युड के हो सर त्यो? त्यस्तो एउटा कुरा सुन्नु, रेस्पेक्टफुल्ली पनि तपाईँले सबै गर्न सक्नुहुन्छ। त्यो एटिट्युड तपाईँले अनुहार त्यो पार्नै पर्दैन सर। तपाईँले दुईवटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो। फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्। 5 मिनटदेखि 7 मिनट 10 मिनट पुऱ्याइदिनुहोस् है सर, हद गर्नु।
सहकारी ठगी प्रकरणमा प्रत्यक्ष जोडिएका नाम लेखेका हामीले सार्वजनिक के संसदीय छानबिन समितिले 82 जनाको नाम दिएको छ। प्रत्यक्ष जोडिएका घर नम्बर सहित कति ठगे?
कतिजना?
82 जना।
82 जनाको नाम,
एकजनाको पनि एकजना गिरफ्तार गरेर सुन्नुभएको छ?
82 मध्ये एउटा पनि छैन।
माननीय धनराज गुरुङदेखि 82 नम्बरसम्म जाँदा एकजना पनि जो सहकारी ठगी प्रकरणमा रवि लामिछाने उनले समाए, रवि लामिछानेको नाम छैन,
ए त्यहाँ छैन 82 जनामा रवि लामिछानेको नाम।
छैन। नाम नभएका पात्र चाहिँ सहकारी ठग भनेर जेल हालिदिने होइन, नामसहित अङ्कसहित कसले कति खाए,
तपाईँले तत्कालीन बेला सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले जब 40वटा होइन, पहिला 29 पछि 11वटा, 40वटा सहकारीको टिओआर पाएर तपाईँहरूले छानबिन गर्नुभयो। त्यसमा 82 जनाको नाम तपाईँले कोड गर्नुभएको थियो। त्यो समितिले 82 जनालाई खोजेर कम्तीमा कारवाहीको दायरामा, अनुसन्धानको दायरामा ल्याऊ भन्नुभएको थियो।
नाम ठेगाना, नाम ठेगाना रकम होइन, देश स्वदेश विदेश कहाँ कहाँ छन् त्यो ठेगाना सहित घर नम्बर सहित मान्छे पठाएको छ।
82 जना मध्ये कोही पनि पक्राउ परेनन्, घर नम्बर सहित यहाँ छ यो मान्छे भनेर होइन।
40वटा सहकारी 89 अरब अपचलन छ, 89 अरब कसले खाए लेखाएको छ। आधा दिनसम्म एकजना पनि गिरफ्तार परेको छैन।
रवि लामिछाने त गिरफ्तार पर्नुभयो, जेल हुनुहुन्छ, नाम छैन 82 जनामा रवि लामिछानेको।
त जो नामै छैन, नामै छैन, नामै छैन। सहकारी
उहाँको नाम किन नलेख्या तपाईँहरूले त्यसो भए
ठगी प्रकरणमा प्रत्यक्ष संलग्न भएको कुनै आधारहरू प्रमाणहरू भेटिएन, त्यसकारण नाम नलेखा प्रष्ट छ।
रवि लामिछानेजीको? तर उहाँ त भित्र हुनुहुन्छ नि त। त्यसो भए कुन तरिका, कुन आधारमा भित्र जानुभयो?
हो, उहाँहरूले मलाई थाहा छैन होइन, उहाँलाई अनुसन्धान गर्न मिल्ने भनेको कम्पनी ऐन अन्तर्गत चाहिँ अब गोर्खा मिडिया नेटवर्क प्रणालीमा हो, जो कि सरकारले आधा दिनसम्म गोर्खा मिडिया नेटवर्क प्रणाली अन्तर्गत अनुसन्धानै गरेको छैन।
त्यो केही न केही त प्रमाण छ।
हो, जहाँ अनुसन्धान गर्न मिल्थ्यो त्यहाँ अनुसन्धान गरेको छैन, जहाँ अनुसन्धान गर्न मिल्दैन त्यहाँ त्यही नाममा लगाएर थुनिरहेको छ,
यस्तो पनि गर्न मिल्छ राज्यले? राजन दाहालजी।
होइन, गरिरहेको छ।
रमनको होटलहरूमा चाहिँ इन्भेस्ट गर्नुभएको छ उहाँले, गगन थापाले गर्नुभएको छ, 110% गर्नुभएको छ।
गगन थापाले?
यो ढिलो चाँडो आउँछ। मैले त तपाईँले भने नि, यो देशमा क्लिन गगन थापासँग यो पछि आउँछ, 110% आउँछ।
त्यत्रो इन्भेस्ट गर्ने पैसा गगन थापासँग कहाँ छ?
किन भन्दाखेरि यो चाहिँ मैले किन भन्दा डाटा बेगर बोल्दैन म, होइन।
तपाईँको कार्यकाल रहन्जेल नि सबभन्दा राम्रो गरेको मध्येको सबै राम्रो गर्नुभयो, तर मध्ये एउटा काम मैले गर्व गर्न सक्ने यो काम गरेको थिएँ र यो काम कसैले सक्दैन थियो भने एउटा काम भन्दैन न, यहाँको प्राथमिकताको आधारमा कुन रहेछ सुन्नु
मेरो कार्यकालमा मैले तपाईँलाई इन्टरभ्यू दिएको थिएँ,
दिनुभएको
महत्त्वपूर्ण काम
त्यही नै यो चाहिँ गर्नु हुँदैन थियो, मैले गल्ती गरेँ कि क्या हो भन्ने
छैन,
कहीँ पनि केही पनि गल्ती गरेँ जस्तो लाग्दैन।
छैन।
यहाँभन्दा देशप्रेमी, राष्ट्रप्रेमी, देश बनाउँछु भनेर लागेको एउटा अर्को दलको एकजना नेताको नाम भनिदिन सक्नुहुन्छ?
यस्तो नभएको कुरा तपाईँ खोज्नुहुन्छ भने पाउनु कहाँबाट हुन्छ? मदन भण्डारी मार्न मलाई जिम्मा दिन खोजेका थिए काङ्ग्रेसका नेताले, मैले मानिनँ। त्यति बेर मैले कुरा गर्दा मलाई थ्रेट पनि आयो, तँलाई मार्छन् यो कुरा नगर भने, मैले गर्न सकिनँ। अब बुढो पनि भएँ, मरेर बाँचेको मान्छे, अब चाहिँ म भन्छु यो रहस्य त मैले भन्नुपर्छ। मदन भण्डारीको हत्याका पछाडि कङ्ग्रेसको हात छ, कङ्ग्रेसको सरकारले मराएको हो।
नेपालमा स्थापित पुराना राजनीतिक दलका कुनै एकजना नेताको व्यवसाय देखाइदिनुहोस् मलाई, कुनै एकजना नेताको पेसा देखाइदिनुहोस् मलाई। यिनीहरूको जीवन कसरी चलेको छ, यिनीहरूको जीवन कसरी चलेको छ र यिनीहरूको परिवार कसरी चलेको छ। यिनीहरूलाई पनि खान पर्दैन, यिनीहरूलाई सुत्नु पर्दैन, यिनीहरूलाई हिँड्नु पर्दैन, सबै चिज पुगेको छ, तर यिनीहरूले केही गरेका छैनन्।
यिनीहरूको व्यवसाय के छ? यिनीहरूको पेसा के छ? सिर्फ राजनीति गरेर खान पुग्ने अनि भएन भनेर अब रिटायर भएपछि पनि यिनीहरूलाई सेवा सुविधा दिनुपर्ने। अब आउने संसदको अधिवेशनमा यिनीहरूले यो पास गर्दैछन्। यसमा सबैको ध्यान जान जरुरी छ, यसको विरोध गर्न जरुरी छ। तिमीहरूले जिन्दगीभर केही काम नगर्ने, हामी पसिना बगाई बगाई, हाम्रो रगत चुहाई चुहाई हामीले कर तिर्नुपर्ने अनि त्यही करमा बसेर तिमीहरूको आजीवन चाहिँ नि संरक्षण गर्नुपर्ने हामीले दायित्व बोकेको हो। तिमीहरूले यो दायित्व निर्वाह गर्नको लागि के चाहिँ कदम चाल्यौ र देशलाई आज कुन लेभलमा पुर्यायौ? ल दिन्थ्यौँ तिमीहरूलाई, आजीवन बसी बसी घिचाओ भनेर छोड्न सकिन्थ्यो, तर तिमीहरूले देशलाई कुन स्थितिमा पुर्याएका छौ र अझै लाज नपचेर, किनकि तिमीहरू त 8 फेल, 10 फेल, 11 फेल, 12 फेल छौ। तिमीहरूको भोलि राजनीतिक जीवन सिद्धिने बित्तिकै तिमीहरू कटौरा लिएर भिख माग्नुपर्ने स्थितिमा आउँछौ। त्यही भएर 8 पास गरेकाले पनि भ्रष्टाचार गरेका छन्, अकुत सम्पत्ति जोडेका छन्। अहिले सरकारमा बसिरहँदा, सत्तामा बसिरहँदा, सक्रिय राजनीतिमा लागिरहँदा त तिमीहरूको लाइफ स्टाइल कुनै राजा महाराजको भन्दा कम छैन। अझै तिमीहरूलाई अवकाशपछि पनि सेवा सुविधा भत्ता नेपाल सरकारको, नेपालको ढुकुटीबाट पैसा चाहिने तिमीहरूलाई। ए देशका नरपिचास हो, मैले छोराछोरी पाल्न कि जागिर गर्नु पर्यो, कि व्यवसाय गर्नु पर्यो, कि खनजोत गर्नु पर्यो, कि खोस्रेर माटो खोस्रेर अन्न उब्जनी गरेर खानु पर्यो। तिमीहरूलाई राजनीति गरेर खान पुग्छ है? राजनीति सेवा हो भनेर महान विद्वानहरूले भनेका छन्। तिमीहरू राजनीतिमा आउँदा पनि सेवा गर्छु भनेर आएका थिए। अहिले तिमीहरूको लाइफस्टाइल हेर, तिमीहरूलाई खान, लाउन, डुल्न, हिँड्न, तिमीहरूका सात पुस्तालाई, तिमीहरूका छोराछोरी विदेश पढाउन राजनीतिले पुग्छ। अनि हामी चाहिँ रगत पसिना बगाएर कर तिरेर अनि तिमीहरूलाई पाल्नुपर्ने।
देशै एमाले, सही पनि एमाले, मै पनि एमाले, अदालतमा पनि एमाले, अख्तियारमा पनि एमाले, प्रहरीमा पनि एमाले, हस्पिटलमा पनि एमाले, देशै एमाले, सही पनि एमाले, मै पनि एमाले भइसकेछ। त्यसै गीत आएको होइन रहेछ।
यी झोले चम्चेहरूलाई यिनीहरूका आफ्नै पार्टीको नीति नियम सङ्गत सिकाउन खोज्ने पत्रकार तिमीहरू पनि मूर्खै हौ। किन? किनकि यिनकै अध्यक्ष, यिनीहरूकै सभापति सबै यही भ्रष्टाचारमा तल्लीन छन्, यही राज्यको ढुकुटी सिद्धाउनमा तल्लीन छन्। अनि यिनीहरूबाट, यी झोलेहरूबाट के अपेक्षा गर्न सकिन्छ? यिनीहरूलाई त त्यो ब्याट्री लगाएको चाहिँ नि खेलाउना हुन्छ नि, आवाज निकाल्ने खेलाउना, यिनीहरूलाई त यिनीहरूका उच्च तहका नेताहरूले ब्याट्री लगाएर चापी लगाइदिएका छन्। सिर्फ एउटै आवाज आउँछ यिनीहरूको, म झोले हो, म झोले हो, म झोले हो। यिनीहरूको थिङ्क सोच नै छैन, थिङ्क ट्याङ्क नै छैन, यिनीहरूको दिमागै छैन। यिनीहरूले सहीलाई सही, गलतलाई गलत भन्न जान्दैनन्। यिनीहरूको नेतृत्वले जे भन्छ यिनीहरूले त्यसैलाई मान्छन्। त्यही भएर त यी झोले हुन्, यी देशका युवा हुन्, यिनीहरू देशका युवा हुन्, यिनीहरूले देशलाई भविष्यमा लान्छन्। यो तिनवटा चारवटा राजनीतिक पार्टीबाट अपेक्षा नगर्नुहोस्, चाहे त्यो युवा नै आओस्। यो राजनीतिक पार्टीलाई नै यो देशबाट ध्वस्त बनाउनुपर्छ। यो अभियानमा लागौँ साथी हो, होइन भने देश यही पार्टी, यिनीहरू, यो पार्टी, यी नेपालका तिनवटा सर्वोत्कृष्ट पार्टी भनेका पार्टीभित्र यस्तो इन्जेक्सन लगाइदिएका छन् कि युवा होस् कि त्यो भर्खर उम्रेको पिउसो किन नहोस्, इन्जेक्सन लगाइदिएको छ कि आँखामा पट्टी लगाएको छ। यसले नेतृत्वको कुनै पनि कुरालाई मलद्वारलाई हरिद्वार देख्ने यी युवाबाट, यी राजनीतिक पार्टीबाट यी बाहरू गए पनि यी छोराहरूले पनि बाकै सङ्गत गर्ने छन्। लेखेर राख्नुहोस् क्या, यो तिनवटा राजनीतिक पार्टीबाट केही हुनेवाला छैन साथी हो। देशमा आमूल परिवर्तनको खाँचो छ, देशलाई आमूल परिवर्तनको खाँचो छ, नयाँ शक्तिको खाँचो छ, नयाँ व्यक्तिहरूको खाँचो छ र नयाँ राजनीतिक पार्टीको पनि खाँचो छ, जसको भिजन देशप्रेमी होस्, भ्रष्टाचार विरुद्ध होस्, ती पार्टीहरूलाई समर्थन गर्नुहोस्। यहाँ मैले व्यक्तिको नाम जोड्न त सक्थेँ, व्यक्ति छान्नुहोस् भन्न सक्थेँ, तर व्यक्ति त्यो राजनीतिक पार्टीमा गएपछि त्यसलाई इन्जेक्ट गरिन्छ कि तैँले मैले बोलेको कुरा सही हो भन्न लगाइन्छ। त्यो भन्छ, फेरि त्यसको कुनै दिमाग हुँदैन, त्यसको कुनै आफ्नो थिङ्क ट्याङ्क नै छैन। त्यस्ता व्यक्ति चाहे युवा हुन्, चाहे बा हुन्, चाहे अङ्कल हुन्, यिनीहरूलाई यो देश निकाला गर्नुपर्छ, यो राजनीतिक जीवनबाट निकाला गर्नुपर्छ, यिनीहरूको पार्टीलाई सखाप गर्नुपर्छ, अनि बल्ल देशले मुक्ति पाउँछ साथी। नयाँ सोच भएको देशप्रेमी, यो देशका झोला बोकेर हिँडेका छौँ, देशको राष्ट्रहितको झोला बोकेर हिँडेका छौँ भने चाहिँ यिनीहरूको लागि राष्ट्र भनेको आफन्त कार्यकर्ता बाहेक कोही पनि छैनन्। तपाईँ हामी सर्वसाधारण त छँदै छैनौँ, यो कुरा 100% हो। आजसम्म हामीले देख्यौँ, भोग्यौँ, सहेर पनि बसेका छौँ। अब सहने बेला भएको छैन। अब चुनावमा यी तिनवटा राजनीतिक पार्टीलाई यहाँबाट लखेट्न जरुरी छ। तपाईँ हामी एकजुट भयौँ भने सबै कुरा सम्भव छ। अहिले हामीले पाएको यो जुन व्यवस्था छ नि, यो व्यवस्थामा केही सुधार गऱ्यौँ भने यो व्यवस्थाले देशको भविष्य उज्जवल बनाउन सकिन्छ। व्यवस्था परिवर्तनको पछाडि नलाग्नु साथीहरू। व्यवस्था राजाको पनि ठिक थिएन, यी 100वटा राजाको पनि ठिक छैन। गणतन्त्रका व्यवस्था मान्छेले बनाउने हो, सही नीतिले बनाउने हो। व्यवस्था भनेको सही व्यक्तिले बनाउने हो। न राजा सही थिए त्यो बेलामा, स्पेसल्ली यो ज्ञानेन्द्र राजा त यो मान्छे राजा हुन लायकै छैन। यो कुरा विचार गर्नु साथीहरू। तपाईँहरू राजाको पछि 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 दौड्नु भएको छ। व्यवस्था यही ठिक छ, तर सर्वोच्च पदमा जनताले चुन्न पाउने अधिकार लिएर आउनुपर्छ। प्रधानमन्त्री सर्वोच्च पदमा बस्यो भने कार्यकारी प्रमुखलाई नेपाली जनताले प्रत्यक्ष निर्वाचित गरेर निर्वाचन गर्न पाउनुपर्छ, अनि बल्ल देशले सही व्यक्ति छनौट गर्छ। संसदहरूलाई जनताले चुनेर पठायो भने मन्त्री बनाउने होइन, तिनीहरूलाई नीति नियम बनाउने हो, नीति नियम बनाउने ठाउँमा पठाउने हो। मन्त्री र सर्वोच्च निकायहरूमा र स्वतन्त्र पालिकाहरूमा र न्यायालय, पुलिस प्रशासन सबै चिजमा राजनीतिक भागबन्डा होइन, दक्षताको आधारमा चुनेर पठाउने हो। चाहे त्यो गैर राजनीतिक पार्टीको होस्, चाहे आफ्नै राजनीतिक पार्टीको होस्, चाहे त्यो स्वतन्त्र होस्, विज्ञ हुनपर्छ, त्यो मान्छेलाई चुनेर पठाउने हो। त्यसपछि देश कायापलट हुन्छ। यो भिजन लिएर आउने मान्छेलाई सही छान्नु पर्यो क्या हामीले। यहाँ त कराउँदा कराउँदा यी नेतालाई कराउनुभन्दा पहिला आफूले आफूलाई ऐनामा हेर्नुहोस्। मैले कुन मान्छेलाई चुनेर पठाएको थिएँ? एकजना पुलिसकी, अहिले भर्खरै सर्वोच्च शिखर सगरमाथामा चढेर आएकी एक नेपालकी चेलीले कति राम्रो कुरा गरेकी छिन्, यो सुन्नुहोस् एकचोटि।
तर त्यो अस्तिको राजावादीको आन्दोलनमा एउटा भाटभटेनीमा लुटपाट भयो जुन, त्यो बेलामा देख्नुभयो नि, जनता चाहिँ त्यस्तो छैन, आफूले चाहिँ पायो भने एक दाना स्याउ पनि नछोड्ने रहेछ, एउटा भेर पनि नछोड्ने रहेछ, बोकेर कुदिरहेको रहेछ त्यहाँनिर। अनि नेताले चाहिँ देश लुट्यो भनेर हुन्छ त होइन? गर्नु पऱ्यो नि, ल गर नि त, तिमी पनि ठाउँमा पुग नि त होइन? गाली मात्रै गरेछ। अनि अलिकति अब यो शिक्षा चाहिँ शिक्षित त छ, मतलब मान्छेहरू शिक्षित हुँदैछ पहिलाको फेरिफेरिमा हेर्दाखेरि, तर अलिकति नैतिक शिक्षाको धेरै कमी भए जस्तो लाग्छ।
है।
सो मलाई नैतिक रूपमा चाहिँ शिक्षित भइदिए हुन्थ्यो, जनता आफै पनि सचेत भइदिए हुन्थ्यो। अनि नेतालाई गाली गर्ने, अनि त्यस पछाडि फेरि प्रहरी चाहिँ नेताको चाकरी गर्छ भने प्रहरीको पनि, प्रहरी त नेताको पनि हुँदैन, तपाईँको पनि हुँदैन, सबै राष्ट्रकै हुन्छ क्या। तपाईँको सुरक्षा पनि हामीले गर्ने हो, उहाँको पनि सुरक्षा पनि हामीले गर्ने हो। अपराधी हुने गर शान्ति सुरक्षा गर्ने हो कि हाम्रो काम भन्ने।
नेता चुनेर पठाउने हामीले, अनि ती नेताले काम गरेनन् भनेर रोएर बसेर हुन्छ? सही मान्छे नछान्ने हामीले, अनि त्यो मान्छेले काम गरेन भनेर चोरलाई तपाईँले समर्थन गरेर ल चोर्न जा भनेर पठाएपछि त्यसले नचोरेर, तपाईँको घर नफोरेर, तपाईँका छोराछोरीको भागको अधिकार नखोसेर कसको खोज्न जान्छ? भारतको, छिमेकी देशको? तपाईँकै खोज्छ। त्यसैले भन्दैछु, मान्छे सही चुन्नुहोस्, यी तिनवटा राजनीतिक पार्टीलाई पत्ता साफ गराउनुहोस्। यो देशबाटै नाम निशाना मेटिने गरी यी तिनवटा राजनीतिक पार्टीलाई नहटाएसम्म देशले सुख पाउँदैन। मैले अघि पनि भने, यी तिनटै राजनीतिक पार्टीका भर्ती केन्द्र हुन्। अदालत होस्, पुलिस होस्, कुनै पनि प्रशासन कार्यालय होस्, कुनै पनि सरकारी कार्यालय होस्, चाहे त्यो शिक्षक होस्, चाहे त्यो कर्मचारी होस्, सबै यी तिनवटा राजनीतिक पार्टीका भर्ती केन्द्र हुन्। त्यहीँका झोले चम्चा हुन् त्यही पार्टीका। त्यसैले भन्दैछु, यी तिनवटा पार्टीलाई पत्ता साफ नगरी यो चुनावमा भोटबाट, अरूबाट गर्न सकिँदैन, हेर्नुहोस्, भोटबाट पत्ता साफ नगरी यो देशको केही हुनेवाला छैन। यो देशको भविष्य, यो देशमा आउने आगामी जेनेरेसनका मेरा भाइ बहिनीहरूका, मेरा छोरा नातिका भविष्य डामाडोल छ। म मेरो जिन्दगी, तपाईँ हाम्रा जिन्दगी, अहिले जति पनि कार्यक्रम सुन्दै हुनुहुन्छ, तपाईँ हाम्रा जिन्दगी त यिनीहरूको अनुहार हेरेरै जालान्, तर अब आउने सन्ततिको लागि सोच्नुहोस्, नेपालको भविष्यको लागि सोच्नुहोस् र नेपालीहरूको लागि सोच्नुहोस्, नेपाल देशको लागि सोच्नुहोस्। तपाईँका पिता पुर्खादेखि आर्जेको यो मुलुकलाई सोचेर यो मुलुकको समृद्धिको लागि सोच्नुहोस्। यी तिनवटा राजनीतिक पार्टीको यति धेरै बाहुल्यता छ कि यी तिनवटा राजनीतिक पार्टीलाई सखाप नगरी चुनावबाट हामी जनताले नै, हामीहरूले नै चुनावबाट, भोटबाट, हाम्रो पावरबाट नहटाई केही पनि हुनेवाला छैन। आन्दोलन गरौँ, सभा गरौँ, यो गरौँ, त्यो गरौँ, यसको विकल्पै छैन। जति आन्दोलन गर्छौँ, जति तोडफोड गर्छौँ, घाटा हाम्रै सन्ततिको लागि हो। हामी 20 वर्ष 30 वर्ष पछाडि धकेलिन्छौँ। योभन्दा उत्तम उपाय 84को चुनावमा तिनवटा राजनीतिक पार्टीलाई जिरो जिरो ठाउँमा, चाहे त्यो युवा खुनखारै किन नहोस्, यो राजनीतिक पार्टीको झन्डा बोकेर आएको मान्छेलाई नलखेटेसम्म, तिनटै राजनीतिक पार्टीको जिरो भोट नल्याएसम्म, जिरो उम्मेदवारको चयन नगरेसम्म, चाहे त्यो केन्द्रको चुनाव होस्, चाहे त्यो लोकल चुनाव होस्, स्थानीय तहको चुनाव होस्, प्रादेशिक तहको चुनाव होस्, चाहे त्यो टोलमा टोल अध्यक्ष चुन्नलाई किन नहोस्, कुनै एउटा रेड क्रसको उपशाखाको चुनाव किन नहोस्, डेरीमा अध्यक्ष चुन्ने चुनाव किन नहोस्, राजनीतिक यी तिनवटा राजनीतिक पार्टीका खोल ओढेर आएका व्यक्तिलाई हराउनुहोस्। देशले काया पलट फेर्छ, देशले मुक्ति पाउँछ।
त्यसपछि हाम्रा र हाम्रा आउनेवाला सन्ततिको जीवन उज्जवल हुनेछ। यति मेरो कामना छ। हवस् त, आजको लागि कार्यक्रम यति नै। अन्तिमसम्म साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र मेरा कन्टेन्टहरू र मैले व्यक्त गरेका मेरा मनका कुराहरू यदि तपाईँको मनलाई पनि छुयो भने भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार, जय देश, जय राष्ट्रवाद।